दर्शकवृन्द नमस्कार। पाथिभरा टिभीको यो नयाँ भिडियो श्रृङ्खलाका साथमा उपस्थित भएको छु र आज एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। नेपाल सरकारले 2020 मा भ्रमण गर्न योग्य 100वटा गन्तव्यहरूमध्येको एक गन्तव्य हो ताप्लेजुङको फुङफुङे झरना। एसियाकै आकर्षक झरनाका रूपमा पनि लिएको यो झरना नजिकै एउटा सानो गाउँ छ। 12 घर एउटै जातका मानिसहरूको बसोबास रहेको यो गाउँमा भर्खरै मात्रै होमस्टे सञ्चालन भएको छ। त्यहाँ जाने आन्तरिक र बाह्य पर्यटकलाई खाना र बासको सुपथ सुविधा दिनका लागि होमस्टे सञ्चालनमा ल्याइएको होमस्टे व्यवस्थापन समितिका अध्यक्ष विजय प्रकाश सुब्बाले बताउनुभयो। तपाईँ पनि फुङफुङे झरना जानुभएको छ भने त्यो सानो चिटिक्क परेको गाउँ थाहा नै होला। अबदेखि त्यहाँ खान र बस्नको पनि व्यवस्था तपाईँले प्राप्त गर्नुहुनेछ। स्थानीय खाद्य परिकारदेखि लिम्बू जातिको सांस्कृतिक नृत्य र सांस्कृतिक वेशभूषाको पनि अवलोकन गर्न पाइने यो स्थलमा भर्खरै मात्रै घरेलु तथा साना उद्योग कार्यालयले मिठो खाना बनाउनका लागि होटल व्यवस्थापन तालिम पनि प्रदान गरेको छ। होटल व्यवस्थापन तालिम लिइसकेपछि त्यहाँका स्थानीयले आफूमा धेरै परिवर्तन आएको प्रतिक्रिया पनि दिएका छन्। स्थानीय परिकारहरू चाख्नका लागि तपाईँ फुङफुङे झरना जाँदै हुनुहुन्छ भने त्यो नजिकको गाउँ तपाईँका लागि सुखद गन्तव्य हुन्छ। सडक सञ्जालले पनि भर्खरै जोडिएको सो क्षेत्रमा मोटरसाइकलबाट करिब 3 घण्टाको यात्रामा पुग्न सकिन्छ र तपाईँ त्यहाँ बस्नुहुन्छ भने बस्नको लागि पनि राम्रो व्यवस्था रहेको छ। आजको भिडियोमा हामी फुङफुङे झरना नजिकै रहेको होमस्टेमा के कस्ता सुविधाहरू उपलब्ध छन्, त्यहाँ कस्तो कस्तो सांस्कृतिक चालचलनहरू देख्न सकिन्छ, यी सबै विषयको कम्प्लिट प्याकेज यो भिडियोमा प्रस्तुत गर्दैछौँ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र कस्तो लाग्छ कमेन्ट पनि गर्न नभुल्नुहोला र तपाईँ कस्ता कस्ता भिडियोहरू चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला।
अहिले हामीले यो होमस्टे सुरु गरेको लगभग 2 महिनादेखि 3 महिना मात्र हुँदैछ। र अब यहीँ अब हाम्रो ताप्लेजुङ जिल्लाका समन्वय समितिका प्रमुख घनेन्द्र महाजनज्यूलाई उहाँले नै उद्घाटन गर्नुभएको हो र उहाँबाट अहिले उहाँ पनि आउनुभएको छ। तर यो हामीले 3 महिनाको बिचमै हामीले लगभग 150देखि 200को हाराहारीमा आइसक्नु भएको छ। उहाँहरू अब यो बाहिर पर्यटक चाहिँ छैन, त आन्तरिक पर्यटक चाहिँ आइसक्नु भएको छ, आउँदै पनि हुनुहुन्छ अहिले। तर हामीलाई जति गर्नुपर्ने कुराहरू अब हामीहरू यहाँ यो ठाउँमा गर्नुपर्ने कुराहरू हामी गरिरहेछौँ, अब सिक्दै पनि छौँ र अब गर्दै लानुपर्छ भन्ने कुराहरू अब हामी यहाँ विभिन्न सङ्घ संस्थाहरूलाई हामीलाई सिक्नुको लागि चाहिँ यो तालिमहरू दिइराख्नुपर्छ अहिले। अनि त्यसै मार्फतमा हामी चलि पनि रहेछौँ। र अब खानाको परिकार भन्नुहुन्छ भने हाम्रो लिम्बूको खाना भनौँ, अब यो खाजाको आइटमहरू छ। खाजा चाहिँ के भने अब मकै भटमास अनि बिँडालो अनि यो इस्कुस फर्सी लगायतका खाजाको व्यवस्थापन गर्छौँ, त्यस्तै लोकल। अनि यो खानाको परिकार भनेपछि यहीँको अब हामीसँग छ यो मकैको थेप्लो, अब यो अनि यो कोदोको रोटीहरू, अब कोदोको परिकार विभिन्न परिकारहरू हामी बनाएर दिन्छौँ। यहाँ जति पनि माग अनुसार हामी योभन्दा अगाडि 2-3 दिन अगाडि नै हामीले फोन गर्नुहुन्छ, उहाँले हामी आउँदैछौँ है भनेर जानकारी आउँछ। त्यसै साथमा हामी त्यहाँ तयार गर्ने अब हाम्रो अब तयारी गर्छौँ भन्नुपर्छ। अहिले धेरै फरकै छ, किनकि योभन्दा अगाडि होमस्टे हुनुभन्दा अगाडि चाहिँ कस्तो थियो भने यहाँको त्यस हामी अब एउटा लिम्बूभन्दा पनि एउटा लिम्बूको एक थरी मात्र बसेको छौँ यहाँनिर, मतेनछोङ साँबा भन्ने यो मात्र भएको कारणले पनि होला अलिक अविकासित पनि थियो योभन्दा। तर अहिले 3 महिनाको उसमा चाहिँ हामीले एकदम परिवर्तन आएको छ, किनकि अब मान्छेसँग कसरी बोल्नुपर्ने, हाम्रो बाहिर आगन्तुकहरूलाई कसरी बोलाउनु पर्ने, सत्कार कसरी गर्नुपर्ने, अब welcome कसरी गर्नुपर्ने, बिदाइकरण कसरी गर्नुपर्ने भन्ने कुराहरू देखेर मान्छेहरू यहाँ जो कोही पनि यहाँ बाइकमा आउनुहुन्छ, जति पनि यहाँ अब होमस्टे थाहा नहुने मान्छेहरू पनि हामी यहाँबाट तल अलिकति लगभग 100 मिटर तल रोड छ, त्यो हाइड्रोले बनाएको रोड छ, त्यहाँसम्म आउनेहरूले पनि त्यहाँ बस्ने हाम्रो यहाँ होमस्टेका सदस्य हुन्छौँ, तिनीहरूले चाहिँ यो ठाउँमा गएर चाहिँ तपाईँलाई जानकारी दिन सक्नुहुन्छ र कुनै अब यहीँको लोकल खानु अब परिकार खान सक्नुहुन्छ भनेर चाहिँ त्यहाँको जानकारीलाई हामी यो सेन्टर बनाएको छौँ। अहिले विभिन्न समस्याहरू चाहिँ अब पहिलाभन्दा धेरै सजिलो चाहिँ सजिलो भइरहेछ, तर समस्या मान्छेले कहिल्यै हुँदैन रहेछ। किनकि अब हामीसँग समस्या के छ भने भवनहरू बनाउनु पर्ने छ, भवन बनाउनेको एकदम आवश्यक देखेको छौँ। यहाँनिर हामी जति पनि अब गर्नु चाहिँ गर्दै लाँदै पनि छौँ, अब गर्दै पनि छौँ। र पनि अब हामीले भन्छौँ यो सिङ्गो ताप्लेजुङ जिल्लावासीको चाहिँ हाम्रो के अनुरोध छ भने हामी 3 महिनाको बादमा 3 महिनाको बादमा लगभग 2 महिनादेखि 3 महिनाको बादमा लगभग 100देखि 200 जनाको जतिको हामी हाराहारी यहाँनिर अब आइसक्नु भएको छ यो फुङफुङले गर्दाखेरि। अनि अब त्यसरी गरी नै अब कसरी के गर्नुपर्छ भन्ने कुरा हामी सरसल्लाह प्रायः प्रत्येक हप्ता हप्तामा मिटिङ बसिरहेको छौँ, कसरी परिवर्तन गर्नुपर्छ। हामी अनि कल्चरको रूपमा पनि हामी कल्चर अहिले 4-5 वटा कल्चर देखाउन सक्छौँ। च्याब्रुङ नाच हामी पहिलो च्याब्रुङ नाच देखाउँछौँ, अनि यालाङ, अनि येबा नाच भन्छ, बिजुवा नाच देखाउँछौँ, अनि त्यहाँदेखि हाकपारे, ख्याली त्यस्तोहरू अब देखाउँछौँ। लिम्बूमा जति पनि कल्चर छ त्यो देखाउन सक्छौँ। अनि त्यहाँदेखि घुम्नुपर्ने ठाउँहरू कहाँ कहाँ छ भने हामी हरियाली अब यहीँ भइहाल्यो। फुङफुङे त अब नेपाल सरकारको 100 नम्बरभित्र परेको एउटा पर्यटक स्थल हो, उहाँ त 1 नम्बर भइहाल्यो। त्यहाँदेखि हाम्रो यो सांस्कृतिक सम्पदाहरू छ हाम्रो यहाँ आफ्नै एउटा सातुको भन्ने छ, यहीँ नजिकै पर्छ एउटा, यहीँबाट यो मतलब 500 मिटर नजिकै। यहाँबाट वाग्मा पोखरी भन्ने छ, त्यहाँ पनि हामी लान सक्छौँ, लगभग 2 घन्टाको हिँडाएर पैदल यात्रा गरेर। यहाँदेखि फेरि भेकानम्बा भन्ने डाँडा छ, त्यहाँबाट पनि दृश्य अवलोकन गरेर रमाइलो अब उहाँले मजा लिन चाहनुहुन्छ भने त्यसरी यहाँनिर विभिन्न यहाँदेखि फेरि सेतो पोखरी यो पुग्नु चाहिँ लगभग एक दिन बिहानबाट लगभग 14-15 घन्टामा पुग्न सकिन्छ। त्यसरी नै हामी यहाँ विभिन्न उहरू छ, यो हङजुम्बो र माङ्गेनायकहरू पनि छन्, हाम्रो संस्कार संस्कृति हाम्रो संस्कारहरू छन्। त्यसरी नै अब देखाइरहेको छौँ अहिलेसम्म। तर अब यसले कसरी फेरि प्रमोट गरेर लानुपर्छ भन्ने कुरा चाहिँ अब सिक्दै जानुपर्छ भन्ने हाम्रो धारणा छ यहाँको होमस्टेको।
मेरो चाहिँ लीला लिम्बू हो। होमस्टेको सदस्यमा चाहिँ म। हजुर,
पहिले तालिम नलिँदा र अहिले तालिम लिएपछि कस्तो फरक पाउनुभयो?
धेरै फरक भयो। पहिले अब तालिम नलिँदा त कति गाह्रो भयो, कसरी आइटम बनाउने हो, के गर्ने हो, अब यस्तो आइटमहरू पनि आएन, चाउमिन बनाउनुसम्म आइटम आएन। आजभोलि त धेरै चाउमिनको आइटम पनि आयो। अब यो अन्डाहरूको पनि 5-6 आइटम आयो, अम्लेटहरू बनाउनु आयो, हरेक आयो। 4-5 प्रकारको सिकाउनु भयो सरले।
अनि
पहिले त कहाँ आउनै भएन होमस्टे भन्ने हामीलाई पनि थाहा थिएन। आजभोलि त होमस्टे भन्ने धेरै, अब होमस्टे कहाँ छ भनेर तल रोडमा सानो रोड छ, त्यहाँदेखि आउनुपर्छ। त्यहाँदेखि आउनु लगभग 15 मिनट लाग्छ होला। होमस्टे कहाँ छ अरे, यहाँ होमस्टे छ अरे भनेर सोधेर आउनुहुन्छ। हामी अब यहाँ आइसकेपछि चियापानी दिने व्यवस्था गर्छौँ, स्वागत गर्ने व्यवस्था गर्छौँ। जाँदा बिदाईको कार्यक्रम, फुलको कुच्चा र टिका लगाउने कार्यक्रम गर्छौँ।
ए।
लाग्यो अब यसरी सङ्घर्ष गर्दै लाँदा अब हुने रहेछ भन्ने हाम्रो पनि धारणा राखेको छौँ। पछि पछि त राम्रै होला भन्ने हाम्रो पनि आश्वासन राखेको छौँ।
एउटा होमस्टेको मर्मअनुसार यहाँका लोकल कुराहरू, यहाँका लोकल साग, लोकल आलु, लोकल चामल, लोकल कुखुरा, एभ्रिथिङ सबै लोकल पाइने कुराहरूलाई कसरी व्यवस्थापन गरेर राम्ररी होमस्टे चलाउन सक्नुहुन्छ भन्ने हिसाबले तपाईँहरूको यस होमस्टेमा आएर हामीले आज 10 दिनको तालिम समापन पनि गर्दैछौँ। र यस बिचमा पक्कै पनि हामीले दिएको तालिम अनुसार तपाईँहरूले विभिन्न खानाका परिकारहरू बनाउन, स्वादिष्ट तरिकाले बनाउन सिक्नु भएन भन्ने हामीले आशा राखेका छौँ। र अब यस बिचमा हामीले तपाईँहरूलाई यो कुकको तालिम दिनुको साथसाथै केही सामानहरू पनि वितरण गरेका छौँ। र फेरि पनि तपाईँहरूलाई होमस्टे सञ्चालन गर्दा हामीले कार्यालयले चाहिँ तपाईँहरूले एक खालको चुलो हुन्छ, ग्यास चुलो टाइपको चुलो, जुन तपाईँलाई चाहिने सामान हो, त्यो पनि फेरि पनि 80% घरेलुको र 20% तपाईँहरूको लगानीमा फेरि पनि दिएर यस होमस्टेलाई चाहिँ एउटा फुङफुङे झरना सँगसँगै पर्यटकीय स्थल सँगसँगै राम्ररी प्रमोट गरेर पर्यटक स्थल बनाउने हाम्रो अफिसले मान्यता बमोजिम तपाईँहरूलाई फेरि पनि उपलब्ध गराउनेछौँ। र यसबिचमा तपाईँहरूले सिकेको सिपलाई चाहिँ एकदम राम्ररी राम्ररी उपयोग गरिदिनु होला। हाम्रो प्रशिक्षकले तपाईँले सिकाइदिनु भयो र त्योलाई चाहिँ तपाईँहरूले फेरि पनि अब सिकाइ त हाल्नुभयो, अब गएर के हुन्छ र भनेर त्यसरी कन्जुसाइ नगरिदिनु होला, किनकि यसमा पनि हामीले पनि धेरै मिहिनेत गरेका छौँ। तपाईँहरूले पनि 10 दिनसम्म सबैजना विशेष गरी विजय दालाई धेरै धेरै धन्यवाद, उहाँले यत्रो व्यवस्थापन गरिदिनु भयो र 10 दिनसम्म तपाईँहरू राम्ररी बसेर विभिन्न परिकारहरू सिक्नुभयो। यसलाई चाहिँ अब तपाईँहरूले पक्कै पनि व्यवहारमा लागू गरेर राम्ररी यसरी नै समयको माग अनुसार विभिन्न परिकारहरू बनाएर पक्कै पनि यहाँ आउने अतिथिज्यूहरूलाई पक्कै पनि तपाईँहरूले पस्किनुहुनेछ भन्ने आशा पनि राखेका छौँ। र यति भन्दै फेरि पनि तपाईँहरूलाई होटल व्यवस्थापन सम्बन्धी लगायत होमस्टे तालिम पनि हामीले यहाँ तपाईँहरूको 12 घर लक्षित गरेर यो चाहिँ एउटा होमस्टेलाई लक्षित गरेर एउटा दिने सोच बनाएका छौँ। यसमा हामी निरन्तर तपाईँहरूसँग सहकार्य गर्नेछौँ। त्यसमा चाहिँ यहाँनिर रहेका अलिकति मैले यस होमस्टेमा कुक तालिम दिइराख्दा, घरेलु दिइराख्दा एक दुईवटा कुरा चाहिँ अलिकति अभाव मलाई कता कता महसुस भयो। जस्तो होमस्टे व्यवस्थापन तालिममा तपाईँहरूले यहाँनिर तपाईँको होमस्टेमा गर्नुपर्ने सरसफाइको कुराहरू होइन, सरसफाइको कुराहरू, खानेपानी, धारा सरसफाइदेखि लिएर सामान्य एउटा साबुन ट्रेमा राख्ने कुरादेखि लिएर सबै कुराहरू नै यहाँ इन्भल्भ हुन्छ। त्यो कुराहरू सरसफाइको कुराहरू अलिक कमी कमजोरी कता कता मैले महसुस गरेको छु। पक्कै पनि त्यो होटल व्यवस्थापन तालिम पनि तपाईँहरूले हामी फेरि उपलब्ध गराउनेछौँ, त्यसमा सहकार्य गर्नेछौँ। र बिचमा घरेलु कार्यालयले तपाईँहरूको होमस्टेमा यहाँ त गइराख्नु भएको छ, तर बाहिर के छ त भन्ने तपाईँले वास्तवमा थाहा पनि छैन र कसरी हुन्छ भन्ने त तपाईँले हेरेपछि नै थाहा हुने हो।
हजुर,
त्यो कुरा चाहिँ हामीले घरेलु कार्यालय अवलोकन कार्यक्रम अन्तर्गत तपाईँहरूलाई पक्कै पनि अरू अरू जिल्लामा जस्तो इलाम, अरू अरू जिल्लामा कता कता होमस्टे सफल रूपले सञ्चालन भइरहेको छ, त्यसमा पनि अवलोकन गर्न लाने हामीले पनि एक खालको मेन्टालिटी तयार पारेका छौँ र निरन्तर सम्पर्कमा रहिरहनु होला।
चितवन, नवलपरासी।
तपाईँहरूसँग कुनै समस्या पर्यो, यसपालि हामी यो तालिम दियौँ, अब यही जनालाई हामी यसपालि तालिम यो दिन मिल्दैन, हाम्रो प्रावधान छ र नेक्स्ट अरू अरू प्रोग्राम हुन्छ र नेक्स्ट इयर पनि तपाईँहरूलाई होटल व्यवस्थापन तालिमको अझ योभन्दा एडभान्स तालिम चाहियो भने हामीसँग सम्पर्क राख्नुहोला। लगायतका तपाईँले होटल व्यवस्थापन तालिम सञ्चालन, होटल व्यवस्थापन यो होमस्टे सञ्चालन गर्दै गर्दा केही सामानहरू पुगेन, यस्तो यस्तो चाहियो भनेर हामीले पनि हामीसँग सम्पर्क राख्नुहोला। तपाईँहरूको माग अनुसार हामी पनि यस फुङफुङे झरना नजिकै रहेको यस फुङफुङे सामुदायिक होमस्टेलाई पक्कै पनि प्रमोट गरेर एउटा यसले तपाईँहरूको मात्रै होइन, यति हुँदा तपाईँहरूको अहिले तपाईँको अन्य आयोजनको स्रोत त्यति नहोला, तर यसमा तपाईँले राम्ररी सरसफाइदेखि लिएर होटल यो कुकदेखि लिएर सबै राम्ररी गर्नुभयो भने पक्कै पनि राम्रो आयोजनको स्रोत हुन्छ। त्यो।
अहिले मिकाखोला गाउँपालिकाको यो वार्ड नम्बर 4 मा यहाँ एउटा होमस्टे सञ्चालनमा छ। अब यो होमस्टे मात्रै होइन, यो चाहिँ प्रत्येक पालिकाहरूले आफ्नो पालिकामा यसलाई विकास गर्दै अगाडि लानुपर्छ। यो उहाँहरूको कार्ययोजनाभित्र पर्नुपर्छ, तर सबै ठाउँ पर्न सकेको छैन। अब यही पालिकामा पनि पर्न सकेको देखिँदैन। पालिकाको चाहिँ आफ्नो यो होमस्टेलाई व्यवस्थित गर्नको निम्ति उहाँहरू लागि परेको देखिएको छैन। त्यो चाहिँ उहाँहरूको कमजोरी हो। त्यस्तो हुनु हुँदैन। यो चाहिँ उहाँहरूले कसरी यो होमस्टेलाई चाहिँ अरू थप बरु कसरी व्यवस्थित गर्न सकिन्छ भनेर उहाँहरू त लाग्नुपर्छ। यो त पर्यटन चाहिँ आफ्नो पालिकामा भित्र्याउने कुरा हो। यो त अहिले जस्तै मिकाखोला गाउँपालिकाको कुरा गर्दाखेरि यहाँ चाहिँ यो एउटा फुङफुङे झरना मात्रै जोडिँदैन, यहाँ वागमा पोखरी जोडिन्छ, यहाँ सोधो पोखरी जोडिन्छ। यहाँ चाहिँ सोधो पोखरी जाने थुप्रै चाहिँ पर्यटकहरू चाहिँ यहाँबाट सोधो पोखरी जान्छन्। त्यो आफैमा टाढो छ, तथापि अब फुङफुङे झरना हेर्न त अहिले सडकको पहुँच पनि पुगिसकेको अवस्थामा मान्छेलाई आउन कुनै गाह्रो छैन। अब यसलाई व्यवस्थित गर्न जरुरी छ। यसलाई व्यवस्थित गर्न चाहिँ थुप्रै काम बाँकी छ। अहिले थालनी मात्रै हुँदैछ। यसले चाहिँ अहिले यतिले यो पिटिकै पर्याप्त हुँदैन। यो चाहिँ अहिले हामीलाई प्रकृतिले जति दिएको छ, प्रकृतिले दिएको मात्रै चाहिँ अहिले हामीले चाहिँ त्यसलाई मात्रै उपयोग गरिरहेका छौँ। हामीले चाहिँ कृत्रिम रूपमा चाहिँ त्यहाँ थुप्रै कुराहरू निर्माण गर्नु छ, थुप्रै कुराहरू निर्माण गरेर पर्यटकहरूलाई आकर्षक गर्न पर्नेछ। त्यो गर्न बाँकी छ। त्यसको निम्ति यहाँको स्थानीय चाहिँ होमस्टे सञ्चालन कर्ताहरूले मात्रै, उहाँहरूको मात्रै बलले, उहाँहरूको मात्रै पहुँचले त्यो सम्भावना छैन। यसको निम्ति चाहिँ यहाँको चाहिँ स्थानीय सरकार, स्थानीय तह, वडा कार्यालय, गाउँपालिका देखि लिएर अब यो चाहिँ सङ्घीय सरकारको, प्रदेश सरकारको पनि यहाँ भूमिका भोलि रहनुपर्छ। किनभने यो चाहिँ हाम्रो मुलुकको सम्पत्ति हो। यो चाहिँ अहिले के अरे यहीँको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ अहिले नेपाल सरकारले घोषणा गरेको 100वटा गन्तव्य स्थानमध्ये पर्ने एउटा यो फुङफुङे झरना हो। यो त एउटा राष्ट्रको सम्पत्ति हो। त्यो भएको हुनाले अब यसलाई व्यवस्थित गर्न चाहिँ अब स्थानीय सरकारहरूको, पालिकाहरूको महत्त्वपूर्ण भूमिका छ। तर उहाँहरूले त्यो आफ्नो भूमिकालाई कति चाहिँ त्यहाँ प्रयोग गरिरहनु भएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।